नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत टेन्स पढ्दैछौँ। आज दोस्रो दिन हामी चारवटा आस्पेक्टको बारेमा मास्टर क्लास लिँदैछौँ र चारवटा आस्पेक्ट भनेको के हो त? सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस। हामीले हिजो के पढाएको थियौँ? टेन्स भनेको के हो? टाइम प्लस आस्पेक्टलाई के भन्छ? टेन्स भन्छ भनेर हामीले पढाएको थियौँ। आज चाहिँ आस्पेक्टको बारेमा मात्रै हामी पढ्दैछौँ। अब यसको म्याजिक फर्मुला के हो र यो प्याटर्न कहिले पनि चेन्ज हुँदैन। जस्तो सिम्पल भन्नासाथ भर्बको पहिलो रूप बेस फर्म हुन्छ, अनि कन्टिन्युअस भन्नासाथ बी प्लस भर्बमा आइएनजी थप्ने, बी प्लस आइएनजी। पर्फेक्ट भन्नासाथ have plus भर्बको तेस्रो रूप V3 अथवा past participle, have plus past participle, यो हो पर्फेक्ट। पर्फेक्ट कन्टिन्युअसमा have been plus ING, have been plus ING। यो स्ट्रक्चर हामीले कण्ठ गऱ्यौँ भने सिम्पल प्रेजेन्ट टेन्सको बारेमा त भइगयो, पास्टमा पनि यस्तै हो र फ्युचरमा पनि यस्तै हो, मिल्छ, यो धेरै मिल्छ। अनि हामीलाई 12वटा रूप कण्ठ गर्न सजिलो हुन्छ। अब सिम्पल आस्पेक्ट, सिम्पल आस्पेक्टको स्ट्रक्चर के हो त? आस्पेक्ट नम्बर 1 को सिम्पल स्ट्रक्चर भर्बको पहिलो रूप, भर्बको बेस फर्म। जस्तो I eat भयो भने त अब यहाँ ही गऱ्यो भने के हुन्छ? He it's हुन्छ। सी गऱ्यो भने सी it's हुन्छ। यसको अर्थ चाहिँ एक्सन एज अ फ्याक्ट, एक्सनलाई एउटा फ्याक्टको रूपमा लिने, तथ्यको रूपमा लिने। अब तल हामीले के गरौँ? सिम्पल फर्म कुन चाहिँ हो चिनौँ। जस्तो सी रन्स भने के हो? यो सिम्पल फर्म हो। सी is running भनेको नि कन्टिन्युअस, अनि सी हेज रन भनेको पर्फेक्ट। अब तलको वाक्यलाई सिम्पलमा चेन्ज गरौँ। जस्तो I am eating, यो कन्टिन्युअस हो, यसलाई के गर्ने? I eat गर्ने। I have finished, यो पर्फेक्ट हो, यसलाई के गर्ने? I finish मात्रै गर्ने। I have been स्टडिङलाई के गर्ने? I study मात्रै गर्ने। यो हेल्पिङ भर्ब जति जम्मै हटाइदिने। सिम्पल टेन्समा के हुन्छ? हेल्पिङ भर्ब हुँदैन। अब aspect number 2 continuous tense. Continuous टेन्सको structure के हो? बी प्लस भिआइएनजी, बी गर्ने अनि भर्बमा आइएनजी थप्ने। जस्तो I am eating भयो। यसको मिनिङ चाहिँ के हो त? Action in progress, action in progress, काम अहिले भइराखेको छ भन्ने जनाउँछ। अब तल हामी कन्टिन्युअस टेन्स कुन हो चिनौँ। They are playing, यो के हो? यो कन्टिन्युअस हो। सी हेज प्लेड, यो चाहिँ पर्फेक्ट हो। I play, यो चाहिँ सिम्पल हो। र कन्टिन्युअस भन्न साथ जहिले पनि के हुन्छ त? बिआइएनजी, बी अनि भर्बमा आइएनजी थप्ने। अब कन्टिन्युअस टेन्समा बदलौँ तलको वाक्यलाई। जस्तो सी रिडको के हुन्छ? सी is reading. अनि they वर्कको they are working. अनि I write, I am writing. अब के हामीले बिर्सनु भएन? कन्टिन्युअस भन्नासाथ बी प्लस आइएनजी, यो बिर्सनु भएन। अब आस्पेक्ट 3 पर्फेक्ट टेन्स। यसको स्ट्रक्चर के हुन्छ? Have plus V3 अर्थात् पास्ट पार्टिसिपल, have अनि भर्बको तेस्रो रूप राख्ने। जस्तो I have eaten. यसको मिनिङ चाहिँ के हो त? कम्प्लिटेड बिफोर एनदर टाइम, त्यो जुन दिएको समय हुन्छ त्योभन्दा पहिल्यै काम पुरा भइसकेको हुन्छ। अब तल हामीले पर्फेक्ट टेन्स कुन हो चिनौँ। I have written, यो पर्फेक्ट टेन्स हो, have plus past participle. अनि I am writing नि, यो बी प्लस आइएनजी कन्टिन्युअस हो। I write, यो सिम्पल भयो। अब तलको वाक्यलाई पर्फेक्ट टेन्स बनाऊ। सी फिनिस, यसलाई के गर्ने? सी हेज फिनिस्ड। अनि they गोको they have gone, I सीको I have seen. भनेपछि पर्फेक्ट भन्न साथ के हो त? Have plus past participle, have plus PP, have plus V3। अब aspect 4 perfect continuous. Perfect continuous भन्नासाथ के हुन्छ त? Have been plus VING, have been राख्ने अनि भर्बमा आइएनजी थप्ने। जस्तै I have been studying. अब यसको अर्थ के हुन्छ? ड्युरेसन, अवधि, लामो समयसम्म चलिराखेको, त्यो समयसम्म चलिराखेको भन्ने हुन्छ। र तलको वाक्यमध्ये कुन चाहिँ पर्फेक्ट कन्टिन्युअस हो त? I have eaten, के हो यो? Have plus PP छ, यो पर्फेक्ट टेन्स हो। I have been eating, have been plus ING, यो चाहिँ पर्फेक्ट कन्टिन्युअस हो। I am eating नि, I am eating चाहिँ यो कन्टिन्युअस मात्रै हो, बी प्लस आइएनजी। अब तलको वाक्यलाई हामीले पर्फेक्ट कन्टिन्युअसमा बदलौँ। सी वर्कको के हुन्छ? She has been working. They प्लेको they have been playing. I स्टडीको I have been studying. अब तल राइट भर्बको चाहिँ चारैवटा आस्पेक्टमा, प्रेजेन्ट टेन्सको चारैवटा आस्पेक्टमा भनौँ। जस्तो अब राइटमा के भर्ब प्रयोग गर्ने? भर्ब त राइट नै भयो, सब्जेक्ट के राख्ने? आई राख्यो भने I right, he राख्यो भने he writes, C राख्यो भने she writes, WRITES। अनि टूमा कन्टिन्युसमा आई राख्यो भने I am writing, he राख्यो भने he is writing, they राख्यो भने they are writing. अब थ्री पर्फेक्ट टेन्समा के हुन्छ त? आई राख्यो भने I have written, WRITTEN, I have written. He राख्यो भने he has written, they राख्यो भने they have written. अनि चौथो पर्फेक्ट कन्टिन्युस, I राख्यो भने I have been writing, he राख्यो भने he has been writing, she राख्यो भने she has been writing. अब हामी तलको वाक्य, तलको प्याटर्न पुरा गरौँ। जस्तो पहिलोमा के हुन्छ त? V1 मात्रै भएको, बेस फर्म मात्रै भएको सिम्पल टेन्स, जस्तो इट मात्रै भयो। अनि दोस्रो बी प्लस आइएनजी कन्टिन्युस भयो, जस्तो I am writing, I am eating भयो। अनि have plus past participle, have plus V3, यो चाहिँ के हो? Perfect tense. अनि पर्फेक्ट कन्टिन्युसमा have been plus ING भयो, I have been writing. र भोलि हामी के गर्छौँ? Helping verb system. Helping verb भन्नाले हामीले के गरेका छौँ, के प्रयोग गर्छौँ त यहाँ? बी र have प्रयोग गरेर त्यसको बारेमा हामी बढी जानकारी लिनेछौँ। धन्यवाद।